गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ रवि श्रेष्ठ। कार्यक्रम प्रीति आजका नारीमा यहाँलाई थाहै छ, हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ र प्रेरक महिलासँग पनि कुराकानी गर्छौँ र त्यसै नारी आवाजहरू पनि राख्छौँ यो कार्यक्रममा। आज भने महिलाको स्वास्थ्य सम्बन्धी कुराकानी गर्न लागिरहेका छौँ हामी। त्यसको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ स्त्री रोग विशेषज्ञ, गाइनोकोलोजिस्ट हुनुहुन्छ उहाँ डाक्टर रङ्गिना शाह। हजुर, उहाँ अल्का हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ स्पेसली महिलाहरूको जुन पाठेघरमा हुने अलिक कम्प्लिकेसन लाई चाहिँ निदान गर्नको लागि, त्यसको ट्रिटमेन्टको लागि अहिले ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपी नयाँ छ टर्मिनोलोजी, सायद धेरैलाई थाहा छैन।
हजुर हजुर,
यहाँलाई पहिला स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
हजुर, त्यो बारेमा आज डिटेलमा हामी कुरा गर्छौँ, के हो यो भनेर, प्लस डाक्टर रङ्गिना शाहको बारेमा पनि पक्कै कुराकानी गर्छौँ।
हजुर
उहाँले पढ्नुभएको विषय र उहाँले अहिले गरिराख्नु भएको कामको बारेमा पनि कुराकानी गर्छौँ। कार्यक्रम प्रीति आजका नारीमा पहिलो गीत हामी जोड्दैछौँ, मेलिना राईको आवाज। पुनः स्वागत छ कार्यक्रम प्रीति तयारी चाउचाउद्वारा प्रायोजित कार्यक्रम आजका नारीमा, प्रीति आजका नारी। र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर रङ्गिना शाह। उहाँ चाहिँ विशेषतः गाइनोकोलोजिस्ट हुनुहुन्छ र उहाँले चाहिँ नेपालमा नयाँ प्रविधि अहिले यो छ ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपी, यसको बारेमा आज हामी डिटेल आउट गर्छौँ। त्योभन्दा पहिला डाक्टर साहब, पहिला आफ्नो बारेमा अलिकति भनिदिनुहोस् न। तपाईँले स्कुलिङ कहाँबाट गर्नुभयो अनि एमबिबिएस एमडी कहाँबाट गर्नुभयो?
हजुर, मैले आफ्नो स्कुलिङ चाहिँ सबै 12सम्म चाहिँ मैले इन्डियाबाटै गरेको।
ओके,
त्यसपछि चाहिँ मैले आफ्नो एमबिबिएस र एमडी चाहिँ भरतपुर चितवनबाट कलेज अफ मेडिकल साइन्सबाट गरेको। त्यसपछि मैले आफ्नो फर्दर स्टडिजको लागि जस्तो यो दूरबिनको माध्यमको यो ल्याप्रोस्कोपी हिस्ट्रोस्कोपी चाहिँ मैले इन्डियाको विभिन्न ठाउँबाट गरेको छु। मैले दिल्लीबाट, मुम्बईबाट, अहमदाबादबाट र विभिन्न ठाउँबाट चाहिँ यसको ट्रेनिङ चाहिँ मैले धेरै पटक लिइसकेको छु।
पढाइ पढाइ हुनुहुन्छ।
हजुर
पहिला पहिला एमबिबिएस सकेपछि चाहिँ के नै सके जस्तो होइन, एकदम डक्टर भएँ भनेर अब जस अब आफ्नो काम सुरु गर्थेँ, त्यसपछि एमडी गर्नुपर्छ भनेर एमडी गर्थेँ।
हजुर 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 हजुर,
अब चाहिँ त्यति गरेर पनि पुग्दैन है, अझै पनि छ पढ्ने विषयहरू।
पुग्दैन जस्तो लागिरहेछ। हजुर, अझै पनि छ, अझै पनि कति धेरै नयाँ प्रविधि आइरहेको छ जुन हाम्रो नेपालमा अहिलेसम्म छिराएको छैन।
ओके,
पढाइ धेरै नै बाँकी छ जस्तै लाग्छ।
हजुर। हुन त अब नेपाली महिलाहरू स्पेसली आफ्नो रोगप्रति वा आफ्नो स्वास्थ्यप्रति त्यति सजग हुँदैन होइन, एकदमै थला नपरेसम्म डक्टर कहाँ चाहिँ जाँदैन।
हजुर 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 हजुर,
के हो यो रेगुलर चाहिँ कति वर्षको महिला चाहिँ रेगुलरली डक्टरकोमा जानुपर्छ, कति टाइम इन्टरभलमा?
हामीले चाहिँ एकचोटि महिलाहरूलाई चाहिँ बिहा गरिसकेपछि चाहिँ एकचोटि चाहिँ हाम्रो रेगुलर स्क्रिनिङको लागि चाहिँ जानको लागि चाहिँ आउनको लागि चाहिँ हामी भन्छौँ वर्षमा एकपटक चाहिँ।
वर्षमा एकपटक। ओके,
र रेगुलर स्क्रिनिङमा चाहिँ हामीलाई कमसेकम एउटा प्याप्समेयर, पाठेघरको मुखको पानीको जाँच, जुन हाम्रो सर्भाइकल क्यान्सर, पाठेघरको मुखको पानीको जाँच गर्न पनि यो क्यान्सरबाट बचाउको लागि एउटा यो स्क्रिनिङ टेस्ट हो। त्यसको लागि चाहिँ हामीले काउन्सिलिङ गरिरहेको हुन्छु र यसको बारेमा हामीले जानकारी दिइ नै रहेको हुन्छ।
हजुर,
किनभनेको त सर्भाइकल क्यान्सर भनेको यो एकैचोटि हुने रोग होइन। यसको बारेमा चाहिँ हामीले स्क्रिनिङ गरेर यसको पत्ता धेरै वर्ष अगाडि, 10 वर्ष 15 वर्ष अगाडि नै उस पाठेघरको मुखमा कुनै सेल्सहरू जुन क्यान्सर हुन्छ भनेर थाहा पाउने हामीलाई सक्छ।
ओके,
त्यसले गर्दाखेरि चाहिँ यो प्याप्समेयर गर्नुपर्छ भनेर हामीले जानकारी दिइ नै रहेको हुन्छ। तर कमै महिलाहरू यसको बारेमा जाँच गर्न आउँछ हाम्रो बहिरङ्ग विभागमा र हामीले रेगुलर फलोअपको लागि अब अर्को वर्ष पनि गर्नुपर्छ भनेको बेलामा चाहिँ त्यति
आइरहेको हुँदैन।
आइरहेको चाहिँ देखेको छैन हामीले चाहिँ।
अलिकति सायद अलिकति पैसा चाहिँ लाग्छ भनेर पनि आफ्नो ख्याल नगर्ने कि जस्तो लाग्छ।
हजुर
विशेषतः अब जो जो चाहिँ होइन अब सेल्फ डिपेन्डेन्ट, जे सेल्फ चाहिँ कमाउने छैनन्, अर्काप्रति डिपेन्डेन्ट छ।
हजुर हजुर
अहिले धेरै नेपाली महिलाहरू त्यस्तै छन्, आर्थिक रूपमा चाहिँ डिपेन्डेन्ट छ होइन, त्यो हिसाबले पनि हो कि जस्तो लाग्छ।
हजुर हजुर, त्यस्तै नै छ। हजुर हजुर,
तर त्यति महँगो छैन है पाप्समेयर।
प्याप्समेयर त्यति महँगो छैन। हामीले रुटिन बेसिसमा हामीले त्यति महँगो छैन र सरकारी हस्पिटलहरूमा त एकदमै मिनिमल अमाउन्टमा गरि नै रहेको छ। त्यसले गर्दा भन्दा बढी नै लाग्दैन।
म्याक्सिमम् पनि 500-600 होला मलाई जहाँसम्म लाग्छ, लाग्दैन है।
हजुर हजुर
त्यसैले यो इनिसियल आफ्नो रोग पत्ता लगाउने इनिसियल चाहिँ स्टेज चाहिँ पाप्समियर।
इनिसियल स्टेज नै हो, स्टेज। हजुर हजुर।
अनि पाप्समियरमा केही कन्फ्युजन वा केही कम्प्लिकेसन आयो भने चाहिँ अरू स्टेप्सहरू गर्ने हो कि के हो?
अरू स्टेप्सहरू गर्न मिल्छ, जस्तो कल्पोस्कोपी भनेर एउटा मसिन हो यो पनि। यो मसिनको माध्यमले चाहिँ हामीले कुनै सेल्सहरू त्यस्तो नराम्रो देखेको छ र अथवा जाँचको क्रममा पाठेघरको मुखमा घाउहरू देखेको छ भने चाहिँ त्यो पाठेघरको पार्ट त्यो मुखलाई चाहिँ हामीले 10 गुणा 20 गुणा ठुलो बनाएर एउटा मसिनको माध्यमबाट चाहिँ त्यो सेल्सहरू कहाँ कहाँ छ, कहाँबाट बायोप्सी लिन सकिन्छ र त्यो फर्दर कसरी हामीले ट्रिटमेन्ट गर्ने हो भनेर पनि हामीले कल्पोस्कोपीको माध्यमले हामीले गर्न सकिन्छ।
ओके ओके। र अब तपाईँको जुन मेजर विषयमा कुरा गरौँ है, ल्याप्रोस्कोपी के हो यो खास?
हजुर हजुर हजुर। ल्याप्रोस्कोपी भनेको चाहिँ अब एकदमै सरल भाषामा हाम्रो अब महिलाहरूलाई बुझ्ने गरेर भने पनि चाहिँ एउटा दूरबिनको माध्यमले हामीले पेटमा एउटा सानो पुवाल पारेर, जस्तो एउटा 1 सेन्टिमिटरको पुवाल पारेर एउटा क्यामेरा त्यो औजारमा राखेर चाहिँ क्यामेराको माध्यमले चाहिँ एउटा स्क्रिनमा देख्ने गरेको र हामीले चाहिँ जुन अङ्गमा रोग छ त्यो रोग चाहिँ हामीले चाहिँ है त्यो क्यामेराको माध्यमले चाहिँ हामीले देख्ने गरेर चाहिँ कसरी उपचार गर्ने, कसरी अपरेसन गर्ने, यो एउटा प्रविधि हो।
ओके, सो नर्मली चाहिँ रोग लागिसकेको व्यक्तिलाई गर्ने यो प्रविधि भयो ट्रिटमेन्ट गर्ने।
हजुर, होइन, हामीले डायग्नोसिसको लागि पनि गर्न सकिन्छ, लागि पनि गर्न मिल्छ।
ओके, डायग्नोसिसको लागि पनि हुन्छ।
जस्तो अब
जस्तै कसैलाई ट्युमर वा सिस्ट भनेर तपाईँले अनुमान लाउनु भयो भने कन्फर्म गर्नलाई।
हजुर हजुर, कन्फर्म र अथवा कसै कसैमा हामीले डायग्नोसिसमा चाहिँ जस्तो अब बाझोपनहरूमा चाहिँ नली अब बन्द छ कि खुला छ कि छैन, होइन कस्तो छ, उहाँको नलीको स्टेटस कस्तो छ, हाम्रो डिम्बाको स्टेटस कस्तो छ भनेर पनि हेर्न पाइन्छ।
ओके।
र अथवा क्रोनिक पेल्भिक पेन, कसैलाई चाहिँ पेट दुख्ने समस्या छ, महिनौदेखि पेट दुखिरहेको छ, कुनै पनि औषधिले छुएको छैन र कुनै पनि उपचारले कुनै पनि प्रक्रिया हामीले चाहिँ भिडियो एक्सरे गरेर पनि कुनै पनि के त्यसको बारेमा पत्ता लगाएको छैन भने चाहिँ हामीले डायग्नोस्टिक ल्याप्रोस्कोपी एउटा स्कोप हालेर एउटा क्यामेराको माध्यमले चाहिँ अरू के रोगहरू के छुटेको छ कि छैन भनेर चाहिँ हामीले यो माध्यमले चाहिँ हामीले हेर्न पाइन्छ।
जस्तै कोही कोहीको भइरहेको छन् एकदम धेरै ब्लिडिङ हुने होइन, नर्मली 4 दिन हुन्छ, 5 दिन हुन्छ, लङ टर्मसम्म भइराख्ने, त्यो पनि कुनै कम्प्लिकेसनसँग रिलेटेड छ?
हजुर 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 हजुर। जस्तो हर्मोनल प्रब्लम्सहरू हाम्रो शरीरमा महिलाहरूमा चाहिँ धेरै नै हर्मोनल प्रब्लम्सहरूको समस्या आउन सक्छ। त्यसै नै कसै कसैलाई चाहिँ धेरै दिनसम्म महिनावारी चाहिँ महिनै पछाडि हुन्छ तर रगत चाहिँ धेरै नै जान्छ र अथवा महिनावारी समयमै हुँदैन, छिटो छिटो आइरहेको छ र त्यसै रगत पनि धेरै नै गइरहेको छ भने त्यो केही न केही हर्मोनल प्रब्लम र अथवा पाठेघरको भित्र कुनै ट्युमरहरू पलाएको र अथवा कुनै डिम्बामा सिस्टहरू हुनसक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न जाँचहरू गरेर हेर्न पर्छ।
ओके, त्यस्तो कुरामा पनि यो ल्याप्रोस्कोपी युज हुन्छ।
हजुर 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 हजुर
ओके, सो धेरैवटा रोगहरू चाहिँ पत्ता लगाउन सकिने रहेछ होइन?
हजुर हजुर हजुर, उपचार पनि हुन्छ यसको माध्यमले।
रोग मात्र पत्ता लगाउने होइन, त्यो रोगको उपचार पनि गरिन्छ। हजुर।
जस्तो हाम्रो अब पुरानो प्रविधि छ, हाम्रो पुरानो प्रविधिले चाहिँ अब खास गरी हाम्रो नेपालमा त पेट चिरेरै अपरेसन गरिन्छ। अब कुनै ट्युमर छ पाठेघरमा र अथवा डिम्बामा कुनै ट्युमर पलाएको छ कि अथवा पाठेघरमा बच्चा नबसेर नलीमा बच्चा बसेर फुटेर रगत जम्मा भएको छ भनेपछि चाहिँ प्रायः हामीले गरिने भनेको पेट खोलेरै अपरेसन गरिन्थ्यो पहिला चाहिँ। यो चाहिँ पुरानो प्रविधि नै भयो भन्न पर्ला। ल्याप्रोस्कोपी एज सच पनि यो पुरानो नै प्रविधि हो। यो खास गरी यसको इतिहास हेर्न परे पनि चाहिँ 107 वर्ष पुरानो प्रविधि हो जुन जर्मनबाट सुरु भएको। त्यसले गर्दाखेरि चाहिँ यो प्रविधिबाट अब हामीले हाम्रो नयाँ नेपालको लागि चाहिँ सायद नयाँ हुन सक्छ, तर हामीले भन्ने बेलामा बिरामीहरू डराउनुहुन्छ, तर यो कुनै नयाँ प्रविधि होइन। हामीले चाहिँ अब ल्याप्रोस्कोपीको माध्यमले यो पुरानो टेक्नोलोजीले छोडेर हामीले चाहिँ नयाँ प्रविधिबाट गर्न मात्रै खोजेको हो, जुन नेपालको लागि नयाँ भन्न पर्यो, तर अरू देशको लागि चाहिँ नयाँ होइन यो।
हजुर, अघि तपाईँले भन्नुभयो जस्तै नर्मली अब ट्युमर भयो वा के अरू तपाईँले भने जस्तै नलीमा बच्चा भयो भने पेटै चिरेर अपरेसन गरिन्छ, अहिलेसम्म चलेको चलन होइन।
हजुर हजुर, बस, हजुर हजुर हजुर।
अब ल्याप्रोस्कोपी गर्दाखेरि चाहिँ कसरी गरिन्छ त पेट नचिरिकन?
हामीले ल्याप्रोस्कोपी गर्ने बेलामा चाहिँ एउटा सानो पुवालबाट चाहिँ हामीले फर्स्ट एउटा क्यामेरा पठाउँछ, 1 सेन्टिमिटरको पुवाल पारेर, त्यसपछि चाहिँ अरू 2-3 ठाउँबाट चाहिँ हामीले सानो सानो पुवाल पारेर चाहिँ हाम्रो औजारहरू पठाउँछौँ र एउटा टिभीको स्क्रिनमा हेरेर यो औजारहरू पठाइसकेपछि चाहिँ रोग कुन ठाउँमा छ त्यो स्क्रिनमा हेरिसकेपछि चाहिँ त्यो औजारहरूको माध्यमले एकदम हायर टेक्नोलोजी युज गरेर यसबाट चाहिँ हामीले जुन भागमा रोग छ त्यो रोगको भागलाई चाहिँ हामीले निकाल्न पाइन्छ।
ओके, सो कहीँ ट्युमर भयो, सिस्ट भयो भने पनि त्यो प्वालबाट त निस्किँदैन नि खास, होइन?
हजुर हजुर, प्वालबाट निस्किँदैन। सपोज पाठेघर नै सिँगै फाल्न परे पनि चाहिँ हामीले बच्चा पाउने ठाउँबाटै तलबाटै निकाल्न पाइन्छ र कसै कसैको ट्युमरको भाग मात्रै निकाल्छ हामीले र अथवा सिस्ट मात्रै निकाल्छ। त्यसो बेलामा चाहिँ हामीले कहिले कहिले चाहिँ इन्सिजनलाई सानोबाट चाहिँ अलिकति 1 सेन्टिमिटर अझै बढाएर त्यहाँबाट हामीले चाहिँ सानो टुक्रा बनाएर निकाल्न पनि मिल्छ। र अथवा मोर्सोलेटर भनेको एउटा नयाँ मसिन पनि आइसकेको छ जुन विभिन्न अरू देशमा पनि हामीले प्रयोग गरिरहेको छ र हामीले पनि प्रयोग गरिरहेको छु। त्यहाँबाट चाहिँ हामीले चाहिँ मजाले त्यो ट्युमरलाई चाहिँ एउटा पाउचमा पेटभित्रै राखेर त्यो ट्युमरलाई चाहिँ हामीले सानो सानो टुक्रामा चाहिँ त्यो पाउचभित्रै, अब बिरामीहरूले चाहिँ भन्ने बेलामा चाहिँ डराउँछ होइन, अब कसरी सानो सानो निकाल्ने भनेर, त्यो कतै पेटको अरू ठाउँमा जाँदैन, किनभने त्यो एउटा पाउच एउटा ब्याग हुन्छ, त्यो ब्यागभित्रै नै सबै त्यो हामीले मसिनो मसिनो बनाएर निकाल्ने हो। त्यसपछि निकालिसकिसकेपछि पनि हामीले क्यामेरालाई सबै ठाउँमा घुमाएर चाहिँ पुरै पेटभित्रको हरेक अङ्गलाई चाहिँ हामीलाई हेर्न पाइन्छ र त्यहाँ कुनै छुटपाट भएको छ भने चाहिँ सबै कुरा देखिन्छ।
हजुर, अहिले यो अब अल्का हस्पिटलमा छ है लेप्रोस्कोपी, धेरै वर्ष भइसक्यो स्टार्ट भएको?
हजुर हजुर हजुर, हामीले हालचालै सुरु गरेको छ, हामीले पनि 7-7 महिना भएको छ।
ओके, आइरहेछन् बिरामीहरू गर्न?
हामीले पनि बिरामीहरू आइरहेको छ, तर यसको बारेमा जानकारी त्यति हुँदैन। प्राय ट्युमरहरू भएर आएको बेलामा चाहिँ हामीले चाहिँ अब यो नयाँ प्रविधि आइसकेको छ, यसको माध्यमले हामीले गर्न लागिरहेको छ भने चाहिँ अचम्म मान्नुहुन्छ उहाँहरूले। हाम्रो गाउँतिर र अथवा कुनै छिमेकीमा कसैको त्यस्तो अपरेसनहरू पहिला भएको बेलामा त पेट चिरेरै गऱ्यो भनेर भनिन्थ्यो, कस्तो हुन्छ होला भनेको एउटा मनमा चाहिँ कुरा चाहिँ सधैँ बिरामीहरूको डर चाहिँ भइरहेको देखेको छु।
अलिकति डर चाहिँ हुन्छ,
तर हामीले चाहिँ पहिलाको रेकर्डिङहरू, हाम्रो अपरेसन गरेको सबै रेकर्डिङहरू चाहिँ हामीले चाहिँ बिरामीहरूको आफ्नो उहाँहरूको जानकारी अब यसो दिन हामीले देखाइरहेको छु र उहाँहरूले चाहिँ समय दिन्छु यसको प्रविधिको बारेमा तपाईँहरूले बुझ्नुहोस् होइन, यसको बारेमा गुगलमा हेर्नु र अथवा बाहिर विदेशमा अरू कसरी उपचार गरिरहेको छ होइन, नेपालको मात्रै होइन अरू बाहिर विदेशमा पनि कस्तो प्रविधिले उपचार गरिरहेको छ।
देखाउनुहुन्छ उहाँलाई।
किनभनेको त बाहिर विदेशमा चाहिँ जस्तो अब हामीले इन्टरनेसनल कन्फरेन्सहरूमा र अथवा हामीले ट्रेनिङ्सहरूमा गएको बेलामा चाहिँ यो पेट खोलेर अपरेसन गर्ने भनेको चाहिँ एकदमै अलमोस्ट एब्सोल्युट होइन, अलि बन्द त नभनौँला तर अलमोस्ट निल नै हुन लागिसकेको छ। सानो सानो ठाउँमा पनि सानो सानो अब इन्डियाको सानो सानो गाउँतिरदेखि आउने डक्टरहरूले पनि त्यही भन्नुहुन्छ कि हाम्रो हस्पिटलमा त ओपन सर्जरी नै हामी पेट खोलेर नै गर्दैन, हामी त सबै ल्याप्रोस्कोपिक सर्जरी नै गर्छु भनेको चाहिँ यस्तो एउटा जानकारी चाहिँ हामीले पनि पाएको छु। त्यसले गर्दाखेरि चाहिँ हामीले ल्याप्रोस्कोपिक सर्जरीको लागि नै हामीले पेसेन्टहरूलाई पनि त्यसको लागि नै भनिरहेको छ।
हजुर, पेट खोलेर गरिने अपरेसन भन्दा रिस्क चाहिँ कम हुन्छ होला नि त होइन? ठुलो घाउ भएपछि ठुलो अब रिस्क हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, यसको विभिन्न फाइदाहरू छ। अब जस्तो अब पेट खोलेर हामीले अपरेसन गरे पनि त 10 सेन्टिमिटर चिर्न पर्यो होइन, कतै एकदम ठुलो ट्युमर नै छ भने त्योभन्दा बढी पनि चिर्न सकिन्छ हामीले।
ओके।
तर हामीले ल्याप्रोस्कोपीको माध्यमले चाहिँ अघि पनि हामीले भन्यो होइन, 1 सेन्टिमिटर र सानो सानो प्वाल बनाएर सानो सानो 0.5 होइन 1 सेन्टिमिटरभन्दा पनि सानो प्वाल बनाएर गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ घाउ पाक्ने समस्या र त्यो चिरिसकेपछि चाहिँ अब दुखाइको समस्या र बिरामीले चाहिँ रगत धेरै जाने समस्या र बिरामीको अब अपरेसन गरिसकेपछि चाहिँ धेरै ठुलो घाउ चिरे पनि चाहिँ दुखाइ बढी हुन्छ र रगत जाने रगत चढाउने सम्भावना आउन सक्छ। त्यस्तो कुराहरू चाहिँ कमै देखेको छु र बिरामीको रिकभरी पिरियड चाहिँ एकदमै कम हुन्छ। जस्तो अब विभिन्न देशहरूमा चाहिँ डे केयर हिस्टेरेक्टोमी भनेर सुरु गरिसकेको छ। यो भनेको चाहिँ अपरेसन बिहानै गर्ने, बेलुकासम्म डिस्चार्ज गर्ने। अब हामीले पनि अब अल्कामा चाहिँ बिहान गरेको अपरेसन चाहिँ हामी नेक्स्ट डे 24 घन्टामा डिस्चार्ज गरेर आएको छ र अफिस गोइङ लेडिजहरूलाई चाहिँ हामी 1 विकमै एक हप्तामै हामीलाई उहाँहरूलाई चाहिँ अफिस जान सकिन्छ र उहाँहरू एकदम डे टु डे आफ्नो एक्टिभिटिजमा चाहिँ छिटोभन्दा चाँडैभन्दा चाँडै चाहिँ आफ्नो त्यो नर्मल एक्टिभिटिज गर्न पाइन्छ। किनभने यसको विभिन्न फाइदा भनेको यही नै हो, स्कार पनि कम हुन्छ।
हजुर, अनि कस्तो हुन्छ यो चाहिँ? धेरै एक्सपेन्सिभ छ यो टेक्नोलोजी?
हामीले यो टेक्नोलोजी सुन्दाखेरि चाहिँ अरूलाई चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ भनेर जस्तो लाग्छ होला। हामीले त्यस्तो एक्सपेन्सिभ राखेको छैन, हाम्रो जनताले नै गर्न सक्ने गरेर हाम्रो ओपन सर्जरीको त्यति नै हामीले राखेको छ। जनचेतनाको लागि, एवेरनेसको लागि यस्तो उपचारहरू पनि हाम्रो देशमा पनि भइरहेको छ, थाहा पाओस् हाम्रो जनताले, विदेश जान नपाओस् होइन, नपरोस् भनेर चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै मिनिमममा चाहिँ राखेर गरिरहेको छ।
नपरोस्। हजुर, जस्तो पेट खोलेर गरिने अपरेसन र त्यति नै हुन्छ।
अपरेसन जति नै चार्ज त्यति नै चार्ज राखिरहेको छ।
कति भनेर भन्न त मिल्दैन, त्यसको लागि त आउनु पऱ्यो हस्पिटल।
हजुर
हजुर, यो चाहिँ राम्रो जानकारी।
हजुर
पहिला सायद विदेश पुग्नु पर्थ्यो होइन, विदेश पुग्नलाई कति एक्सपेन्सेस लाग्थ्यो, कति दुःख हुन्थ्यो, तर अहिले चाहिँ नेपालमै यो हाई टेक्नोलोजी युज गरेर आफ्नो रोगलाई चाहिँ निको पार्न सकिन्छ।
हजुर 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 हजुर
एकदमै आज राम्रो जानकारी, एकदमै उपयुक्त, एकदमै धेरैलाई काम लाग्ने महत्त्वपूर्ण जानकारी हो यो।
हजुर
र धेरै महिलाहरूलाई चाहिँ पाठेघरको समस्या हुन्छ नै है, हामी त्यति केयर गर्दैनौँ।
हजुर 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 हजुर
र अघि तपाईँले भन्नुभयो त वर्षमा एकचोटि मात्रै चेकअप गरे हुन्छ भनेर भन्नुभएको छ होइन।
हजुर हजुर।
सो त्यो थ्रु आउट the age जुनसुकै एज भएको महिलाले पनि वर्षमा एकपटक मात्र गरी पुग्छ?
होइन, हामीले चाहिँ अब विवाहित महिला र 21 वर्षभन्दा माथि विवाहित महिलामा चाहिँ 21भन्दा माथि छ र 60 वर्षको बिचमा चाहिँ वर्षको एकपटक चाहिँ आफ्नो प्याप्समियर गराइराख्न पर्छ।
हजुर, विवाहित महिलामा। हजुर,
लगातार आफ्नो प्याप्समियर 3 वर्षसम्म चाहिँ नर्मल नै आएको छ, कुनै पनि इन्फेक्सन र कुनै पनि त्यसमा कुनै समस्या देखेको छैन भने चाहिँ त्यो ग्याप बढाउन मिल्छ। हामीले 2 देखि 3 वर्षसम्ममा चेकअप गराउन मिल्छ।
हजुर,
तर 40 वर्ष कटिसकेपछि चाहिँ अर्को हाम्रो महिलाहरूमा सबभन्दा डर भनेको चाहिँ ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर र ब्रेस्ट क्यान्सर हो।
हजुर,
अब 40 वर्ष कटिसकेपछि एउटा म्यामोग्राफी गर्नुपर्छ, ब्रेस्टको एक्जामिनेसन गर्नुपर्छ। आफूले घरमै त्यसो कुनै गाँठाहरू आएको छ र अथवा कुनै नराम्रो पिप जस्तो पानीहरू बगिरहेको छ आफ्नो ब्रेस्टबाट र अथवा कुनै समस्या आएको छ भने चाहिँ कसरी पत्ता लगाउने, त्यो सेल्फ ब्रेस्ट एक्जामिनेसन कसरी गर्ने भन्ने पनि त्यसको पनि एवेरनेस र हामीले चाहिँ दिइरहेको छौँ आफ्नो ओपिडीमा आउने महिलाहरूलाई चाहिँ। यसको बारेमा चाहिँ आफ्नो साथीभाइहरूलाई पनि भन्नुपर्छ र अथवा आफ्नो घर परिवारमा ब्रेस्ट एक्जामिनेसनको बारेमा जसले यसको बारेमा चाहिँ पत्ता लगाइसकेको छ त्यसलाई चाहिँ घर परिवारमा चाहिँ आफ्नो सम्झाउन पर्छ ब्रेस्ट एक्जामिनेसनको बारेमा भनेर पनि भनिरहेछन्।
हजुर, हजुर। तपाईँको एक्सपिरियन्सले के कस्तो देख्नु भएको छ कि नर्मली कुन एजको महिलालाई यो सर्भाइकल क्यान्सर वा ब्रेस्ट क्यान्सर चाहिँ अलिक बढी हुन्छ?
हजुर, सर्भाइकल क्यान्सर हामीले एकदमै एज टोक्नु पऱ्यो पनि भने चाहिँ, किनभनेको त यो सर्भाइकल क्यान्सर नै हुनको लागि चाहिँ मैले अघि पनि हामीले छलफल गरेको छ। यसको लागि चाहिँ इनिसियल स्टेजहरूमा भइरहेको हुन्छ, जस्तो CIN 1, 2, 3 भनेको चाहिँ क्यान्सर हुने सेल्स बनेको हुन्छ।
okay
यो पाठेघरको मुखमा क्यान्सर हुने सेल्सहरू भइरहेको हुन्छ, जुन समयमा जचाएन भने चाहिँ यो पाठेघरको मुखको क्यान्सर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो यङ एजमा चाहिँ देखिँदैन हामीले चाहिँ।
ओके,
त्यसले गर्दा 40-50 इयर्सको क्रस भइसकेपछि मात्रै, जस्तो अब पहिलादेखि नै 30 इयर्स 25 इयर्सदेखि नै कुनै सेल्सहरू डेभलप भए पनि चाहिँ त्यो बल्ल 10-15 इयर्स क्रस भइसकेपछि मात्रै यो सर्भाइकल क्यान्सर भएको चाहिँ देखिन्छ।
क्रस भयो भने चाहिँ। हजुर, सो रेगुलर चाहिँ चेकअप गर्नु पर्यो होइन, सुरुकै स्टेजमा रोक्नको लागि।
हामीले रेगुलर चेकअप चाहिँ गर्नु पर्यो। हजुर हजुर हजुर
हजुर हजुर, कार्यक्रम प्रीति आजका नारी तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। श्रोता, कार्यक्रममा अब हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्दैछौँ। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र आजको कार्यक्रम प्रीति आजका नारीमा हामीले डाक्टर रङ्गिना शाहजीलाई निम्ति आएका छौँ।
हजुर
उहाँ गाइनोकोलोजिस्ट हुनुहुन्छ, अल्का हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ स्पेसली ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपीको स्पेसलिस्ट भन्नुभयो है।
हजुर हजुर, त्यही नै ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपी।
कसरी भनिन्छ तपाईँलाई? को स्पेसलिस्ट आज हुनुहुन्छ।
हजुर हजुर हजुर, धन्यवाद।
पुनः स्वागत छ यहाँलाई। हजुर, र ल्याप्रोस्कोपीको अघि धेरै एस्पेक्ट हामीले कुरा गऱ्यौँ होइन, समअप गरौँ न, कुन कुन रोगमा चाहिँ यो प्रयोग गर्न मिल्छ?
हजुर हजुर, जस्तो अब हामीले सबै जुन रोगहरू जुन हामीले पेट खोलेर अपरेसन गरेर आएको छ होइन, त्यो सबै रोगहरू चाहिँ हामीले ल्याप्रोस्कोपीको माध्यमले गर्न सकिन्छ। जस्तो अब पाठेघरमा ट्युमर भएको बेलामा पाठेघर को ट्युमरलाई मात्रै फाल्ने, जस्तो हामीले मायोमेक्टोमी पेट खोलेर चाहिँ कसैको परिवार कम्प्लिट भएको छैन र अथवा यसले गर्दाखेरि चाहिँ बाझोपन भएको छ ट्युमरले गर्दाखेरि भने पनि हामीले चाहिँ ट्युमरलाई मात्रै निकाल्न पनि सकिन्छ। र अथवा कुन डिम्बामा कुनै ट्युमरहरू आएको छ र डिम्बामा र अथवा नलीमा बच्चा पाठेघरमा नबसेर फुटेर गएको छ, पेटमा रगतहरू जम्मा भएको छ भनेपछि हामीले यो सबै जुन रोग पेट खोलेर अपरेसन गरिन्छ, यो नयाँ प्रविधिको माध्यमले यो सबै अपरेसन हामीले गर्न सकिन्छ।
ओके, सो अब अर्को चाहिँ हिस्ट्रोस्कोपी के हो यो चाहिँ?
हजुर हजुर। हिस्टेरोस्कोपी अब एकदमै सरल भाषामा भने पनि यो पनि एउटा हामीले औजारको माध्यमले एउटा क्यामेरा राखेर पाठेघरभित्र कुनै समस्या छ कि छैन, पाठेघरमा कुनै मासुहरू पलाएको छ कि छैन र अथवा कुनै समस्या छ कि छैन भनेर पाठेघरभित्रमा भिजन एउटा त्यो भित्र चाहिँ के छ, पाठेघरभित्र के छ भनेर हेर्नको लागि चाहिँ यो एउटा औजार नै हो, एउटा नयाँ प्रविधि नै हो यो पनि।
यो चाहिँ अब रोग पत्ता लगाउनको लागि गर्ने भयो,
रोग पत्ता पनि लाउनु भयो र सँगैसँगै यसको उपचार पनि गर्न सकिन्छ।
उपचार पनि हुन्छ।
हजुर हजुर।
ओके, यसबाट चाहिँ के को उपचार गरिन्छ स्पेसली
अब बाझोपन एउटा मेजर इस्युज जुन हाम्रो अहिले मेजर इस्यु आइ नै रहेको छ होइन।
मेजर चाहिँ? ओके।
बाझोपन धेरै पनि अब के कारणले हो, या त पुरुषको कारणले कि महिलाको कारणले बाझोपन पनि बढ्दै क्रममा गइरहेको छ र मेबी लाइफस्टाइलले पनि गर्दाखेरि होला होइन। अहिले सबैजना आफ्नो एकदमै आफ्नो प्रोफेसन होइन, आफ्नो क्यारियर पहिला बनाउनु पर्छ भनेको एउटा चाहना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ लेट म्यारेजेसहरू भइरहेछ, लेट प्लानिङ्स फर बेबी होइन। त्यो एउटा उमेर कटिसकेपछि पनि अब एउटा बच्चा त्यो हुने सम्भावना पनि कम हुँदै जान्छ। तर त्यो बाहेक पनि अब कुनै समस्याले गर्दाखेरि महिलाहरूमा बच्चा भइरहेको छैन भने चाहिँ हामीले हिस्टेरोस्कोपीको माध्यमले त्यहाँ पाठेघरमा कुनै समस्या छ कि छैन, जस्तो अब पाठेघरमा कुनै मासुहरू पलाएर त्यो बच्चा बस्ने ठाउँ नभएर हो कि र अथवा पाठेघरमा कुनै पर्दाहरू भएर पटक पटक बच्चा खेर जाने समस्याहरू पनि हुनसक्छ महिलाहरूमा।
ओके।
र पाठेघरको पनि हाम्रो ट्युबरकुलोसिस हुन्छ, टिबीको रोग, त्यस्तो कुराहरू चाहिँ हामीले यो हिस्टेरोस्कोपीको माध्यमले हामीले भित्र त्यो क्यामेरा हालिसकेपछि चाहिँ त्यहाँभित्र के छ भनेर हामीले चाहिँ हेर्न पाइन्छ। त्यो बाहेक पनि हामीले चाहिँ कसै कसैलाई अब एउटा उमेर कटिसकेपछि महिलाहरूमा चाहिँ 40-45 वर्ष कटिसकेपछि चाहिँ अरू सबै जाँच गरिसकेको छ, भिडियो एक्सरेदेखि लिएर रगतको विभिन्न जाँचहरू गरिसकेको छ, तर ठ्याक्कै के रोग हो भनेर पत्ता लागेको छैन, तर रगत चाहिँ धेरै नै गइरहेको छ भनेपछि चाहिँ यो हिस्टेरोस्कोपीको माध्यमले हामीले बायोप्सीहरू पनि लिन पाइन्छ। ल सँगैसँगै त्यति बेला चाहिँ हामीले चाहिँ जुन ठाउँबाट ब्लिडिङ भइरहेछ त्यो ठाउँको लागि चाहिँ हामीले चाहिँ उपचार पनि गर्न पाइन्छ। र कपटी पनि अब एउटा परिवार नियोजनको साधन भनेर धेरै महिलाहरूले प्रयोग गरिराख्नु भएको छ।
हजुर,
कति बेला यो कपटी त्यसको धागा छुटेर आफ्नो ठाउँबाट चाहिँ सर्छ र पाठेघरभित्र त्यो कतै गएको हुन्छ।
सर्छ।
पहिला पहिला हामी कसरी गर्थ्यौँ भने एउटा ब्लाइन्ड प्रोसिजर नै, अब बिरामीले बेहोस पार्यो, त्यसपछि चाहिँ एउटा औजार छिराएर पाठेघरभित्र चाहिँ हामीले एउटा ब्लाइन्ड प्रोसिजरले खोज्थ्यो। तर आजकल त्यसो गर्न पर्दैन, सिधै हामीले हिस्ट्रोस्कोप पठाउने, एउटा यो क्यामेरा पठाइसकेपछि चाहिँ स्क्रिनमा मजाले टिभीको स्क्रिनमा चाहिँ हामीले चाहिँ ठ्याक्कै त्यो कहाँ छ भनेर देख्न पायो। त्यसपछि चाहिँ त्यो औजारले ठ्याक्कै त्यो ठाउँमा गएर समातेर चाहिँ हामीले अरू ठाउँ चाहिँ चलाउनै परेन भन्न पर्यो।
ओके, एकदम फोकस्ड भयो।
हजुर, फोकस गरेर चाहिँ हामीले गर्न पायो।
हजुर, माफ गर्नु होला, ख्याप यो अहिले मौसमले ख्याप भइरहेछ। हजुर, र जुन दुईवटा कुरा गऱ्यौँ नि हामीले, ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपी होइन, सुन्दाखेरि त सिमिलर लाग्छ, के फरक छ त यो दुइटामा?
हजुर हजुर हजुर। अब ल्याप्रोस्कोपी भनेको चाहिँ हामीलाई पेटमा हामीलाई कुनै रोगहरू छ, अब पेटमा भएको अर्गन्सहरूलाई हेर्नको लागि चाहिँ एउटा स्कोप हालेर एउटा क्यामेरा हालेर त्यहाँ कुनै अङ्गहरूमा कुनै समस्या छ कि छैन हेरेर गर्ने अपरेसनहरूलाई चाहिँ ल्याप्रोस्कोपिक सर्जरी भन्यो। हिस्ट्रोस्कोपी भनेको चाहिँ पाठेघरको लागि मात्रै, तलबाट चाहिँ हामीले पाठेघरको मुखबाट चाहिँ अर्को क्यामेरा हालेर चाहिँ पाठेघरभित्र क्याभिटीमा भएको रोगलाई चाहिँ हामीले उपचार गर्ने।
ओके।
तर यो दुइटा हाम्रो कम्बिनेसन पनि गर्न मिल्छ। कम्बिनेसनमा चाहिँ जस्तो बाझोपनमा चाहिँ हामीले चाहिँ ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपी गरेर चाहिँ पाठेघरभित्र कुनै समस्या छ कि छैन भनेर हेर्न पायो र ल्याप्रोस्कोपीको माध्यमले चाहिँ नलीहरू खुला छ कि छैन, नलीमा कुनै रोगहरू छ कि छैन, नली फुल्ने समस्या, हाइड्रोसाल्पिङ्स, विभिन्न टिबी नलीको पनि ट्युबरकुलोसिस हुन्छ, टिबी हुन्छ र डिम्बामा कहिले कहिले चाहिँ अन्डा नभरेर डिम्बाहरू फुल्ने हाम्रो पिसिओडीको रोगहरू हुनसक्छ। त्यहाँबाट चाहिँ ल्याप्रोस्कोपीको माध्यमले चाहिँ हामीले थाहा पाइन्छ। त्यसले गर्दाखेरि यो कम्बिनेसन चाहिँ हामीले प्राय बाझोपनमा चाहिँ हामी प्रयोग गर्छौँ।
ओके, नर्मली कस्तो खाले महिलाले चाहिँ यो उपचार अब थाहा हुँदैन, केही पनि रोग डायग्नोस नै भएको छैन भने कसरी अब यो चाहिँ गर्नुपर्छ भनेर डक्टरले नै रिकमेन्ड गर्छ वा के गर्ने हो खास?
हजुर हजुर हजुर। हामीले नै रिकमेन्ड गर्ने हो। जस्तो अब एउटा पुरुष र महिला हाम्रो बहिरङ्ग विभागमा अब एक वर्षभन्दा पनि बढी भइसकेको, सँगै बसेको र कुनै पनि परिवार नियोजनको साधनहरू प्रयोग गरेको छैन, बच्चा भएको छैन भने चाहिँ हामीले नै अब पुरुषको कुनै कारणहरू छ कि छैन छुटाइसकेपछि कुनै कारण भेटाए पनि, किनभने कहिले कहिले त दुईटामै समस्या हुनसक्छ र भेटाए पनि र नभेटाए पनि हामीले चाहिँ यो डायग्नोस्टिक ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपीको लागि चाहिँ हामी सल्लाह दिन्छौँ बिरामीहरूलाई चाहिँ। त्यति बेला चाहिँ हामीले चाहिँ यो बच्चा आउने कतिको कुनै रोगहरू छ कि छैन, रोग छ भने पनि त्यति बेला नै हामीले उपचार सँगै त्यही सिटिङमै गर्न पाइन्छ। र ल्याप्रोस्कोपीको लागि त अब विभिन्न अब अपरेसनहरू अब मैले अघि पनि हामीसँग सल्लाह गर्यो, अब विभिन्न रोगहरूले गर्दाखेरि चाहिँ पेट चिरेर गर्नु परिरहेको छ अपरेसनहरू भन्यो भने चाहिँ हामीले त्यो पेट नचिरिकै हामीले यो दूरबीनको माध्यम अप्सन चाहिँ अब यो नयाँ प्रविधिबाट चाहिँ हामीले गर्न पाइन्छ।
त्यसको राम्रो अप्सन भयो। हजुर श्रोता, कार्यक्रम प्रीति आजका नारीमा हामी विशेष गरेर आज महिलालाई हुने रोगको बारेमा अलिकति क्लियर गर्न खोज्दैछौँ।
हजुर
डाक्टर रञ्जिना शाह हुनुहुन्छ हाम्रो कार्यक्रममा।
हजुर,
कार्यक्रममा पुनः छोटो कमर्सियल ब्रेकपछि पनि हामी आउनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला, प्राविधिक संयोजन हुनुहुन्छ रवि श्रेष्ठ र आज हामीसँग हुनुहुन्छ डाक्टर रङ्गिना शाह। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, डाक्टर रङ्गिना शाह गाइनोकोलोजिस्ट हुनुहुन्छ। उहाँ अल्का हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ स्पेसली ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपीद्वारा गरिने विविध यो चाहिँ अपरेसन्सहरू भएन, अपरेसन्सहरू चाहिँ गर्नुहुन्छ, प्रविधि चाहिँ प्रयोग गर्नुहुन्छ।
हजुर प्रविधि, हजुर हजुर
र अन्तमा अब विशेष गरेर महिलाहरू चाहिँ अलिकति सजग हुनुपर्छ भनेर हामीले सुरुदेखि कुरा गर्दैछौँ होइन।
हजुर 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 हजुर।
अलिकति टिप्सको टाइपमा नि के के गर्दाखेरि चाहिँ हेल्दी हुन सकिन्छ भन्ने कुरा चाहिँ भनिदिनु न।
म खास गरी आज चाहिँ गर्भवती महिलाहरूको लागि भन्न चाहन्छु, किनभनेको त हाम्रो गर्भवती महिलाहरूमा कतै न कतै एवेरनेस नभएको मैले देखिन्छु। होइन, बहिरङ्ग विभागमा आउने बेलामा घर परिवारको अरू मान्छेहरूले चाहिँ त्यो यसको बारेमा एवेरनेस र काउन्सिलिङ नगरेको चाहिँ देखिन्छ। हरेक महिलाले चाहिँ आफ्नो परिवारको त्यो प्रेग्नेन्सी हुनको लागि चाहिँ प्लान गरिरहेको छ भनेपछि चाहिँ फलिक एसिड भनेको एउटा हाम्रो प्रिभाइटामिन चाहिँ यो फलिक एसिड चाहिँ खान पर्छ। गर्भवती हुनेभन्दा 3 महिना अगाडि, प्राय हाम्रो गर्भवती भइसकेपछि 3 महिना पछाडि मात्रै आउनुहुन्छ जाँचको लागि चाहिँ। यो औषधि चाहिँ हामीले 3 महिना अगाडि नै प्रयोग गर्नुपर्छ। यो औषधि प्रयोग गर्दाखेरि चाहिँ हामीले चाहिँ डाक्टरको सल्लाहमा मात्रै गर्नुपर्छ र यो औषधि प्रयोग गर्ने बेलामा चाहिँ हाम्रो न्युरल ट्युब डिफेक्ट भनेको एउटा रोगबाट बचाउ हुन्छ। जसो हामीले एकदमै सरल भाषामा भने पनि चाहिँ होठ च्याटेको, नाक च्याटेको बच्चाहरू जुन क्ल्याप लिप, क्ल्याप प्यालेट हुन्छ, यो एउटा फलिक एसिडको कमीले हुन्छ।
ओके, ओहो, हजुर।
यो एउटा महिलामा फलिक एसिडको कमीले हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फलिक एसिडको सप्लिमेन्ट हाम्रो शरीरमा पुगेको छ र हामीलाई गर्भवती हुनको लागि चाहिँ प्लान गरिरहेको छ भने चाहिँ यो शरीरमा पुगेको छैन भने चाहिँ यो चाहिँ 3 महिना अगाडिदेखि हामीले खान थाल्नुपर्छ। अनि अर्को कुरा चाहिँ हामीले एकचोटि गर्भवती भइसकेपछि चाहिँ तुरन्तै अस्पताल गएर चाहिँ त्यो गर्भ हाम्रो पाठेघरमा बसेको छ कि छैन भनेर देखाउन चाहिँ पर्छ। एक्टोपिक प्रेग्नेन्सी भनेको यो एउटा प्रेग्नेन्सी नै हो, यो पनि गर्भ नै हो, तर त्यति बेला चाहिँ हाम्रो पाठेघरमा बसेको हुँदैन र यो नलीमा र अथवा डिम्बामा बसेर फुटेर जान्छ र हाम्रो महिलाहरूको ज्यान चाहिँ खतरामा हुन्छ। त्यसले गर्दा यो समयमै आएको भए पनि चाहिँ यो अपरेसन नगरेकै हामीले औषधिको प्रयोगले पनि हामीले उपचार गर्न सकिन्छ। त्यसले गर्दाखेरि एकदमै समयमा देखाउन पर्छ भनेको चाहिँ यो जानकारी दिन चाहन्छु। र 20 देखि
नर्मली समयमा भन्दाखेरि कति महिनाभित्र
समयमा भन्नाले चाहिँ अब एउटा महिलाले चाहिँ आफ्नो महिनावारी कटिसकेपछि चाहिँ समयमै आएन भने चाहिँ प्रेग्नेन्सी टेस्ट चाहिँ घरमै गरिन्छ। अनि प्रेग्नेन्सी टेस्ट गरिसकेपछि चाहिँ गर्भवती छु भनेर थाहा पाउने बित्तिकै चाहिँ त्यो गर्भ पाठेघरमा बसेको छ कि छैन भनेर हामीले इभन हजुर हजुर 5 हप्तामै हामीले चाहिँ भिडियो एक्सरेबाट नै हामीले थाहा पाइन्छ, थाहा हुन्छ अब यो पाठेघरमा बच्चा बसेको कि बाहिर बसेको छ कि छैन।
डाक्टर कहाँ गइहाल्नु पर्यो होइन? प्रेग्नेन्ट आफू भनेर थाहा पाएपछि थाहा हुन्छ। हजुर हजुर।
अनि अर्को अन्तमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ 20 हप्तादेखि 22 हप्तामा चाहिँ हाम्रो एउटा भिडियो एक्सरे गर्नुपर्छ, जसलाई हामीले एनोमली स्क्यान भनेर भनिन्छ। बच्चामा कुनै अपाङ्गता हुने सम्भावना, अब यसले चाहिँ सबै त छुटाउँदैन, तर पनि यसबाट चाहिँ कमसेकम हामीले चाहिँ ग्रोसली हेर्ने बेलामा कुनै ठुलो अपाङ्गता हुने सम्भावना छ कि छैन भनेर हामीले छुटाउन पाइन्छ।
जुन प्राय महिलाहरूले गरिरहेको देखिँदैन। कहिले 7 महिनामै एकैचोटि आउँछ देखाउनको लागि। त्यही भएर चाहिँ यो महत्त्वपूर्ण कुराहरू चाहिँ म गर्भवती महिलाहरूलाई भन्न चाहन्छु। 20 देखि 22 हप्तामा चाहिँ आफ्नो एनोमली स्क्यान चाहिँ गराउनै पर्छ। यसबाट चाहिँ बच्चामा कुनै अपाङ्गताहरू हुने सम्भावना छ भने चाहिँ बच्चालाई नजन्माएकै यसले चाहिँ अब टर्मिनेट गर्न पाइन्छ। हामीले चाहिँ अब लिगली नै भन्न पर्यो होइन, लिगली नै कुनै लिगली नै यो बच्चामा कुनै अपाङ्गता छ भनेपछि चाहिँ जो डक्टरसँग कुनै यसको लागि पनि डक्टर पनि लिगली 20 हप्तापछि भनौँ चाहिँ सेकेन्ड ट्राइमेस्टरको हाम्रो यो पनि एउटा एबोर्सनमै आउँछ, यसको सर्टिफिकेट हुन पर्यो, त्यो ठाउँमा पुग्न जान पर्यो, त्यो ठाउँमा चाहिँ गएर चाहिँ यो बच्चालाई चाहिँ टर्मिनेट गर्न पाइन्छ।
लिगली नै गर्न मिल्छ त्यतिसम्म। ओके, हजुर, एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो आज कार्यक्रममा आउनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर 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 हजुर
तपाईँलाई भेट्नु पऱ्यो भने अल्का हस्पिटल आउनु पऱ्यो।
हजुर
हजुर, आज हामीले श्रोता डाक्टर रङ्गिना शाहज्यूसँग कुराकानी गऱ्यौँ।
हजुर धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद यहाँलाई। हजुर, र हुन त आज गीत हामीले त्यति हालेनौँ, गीत चाहिँ जहिले पनि राख्न सक्छौँ। आज एकदमै इम्पोर्टेन्ट जानकारीहरू, महत्त्वपूर्ण महिलाको लागि एकदमै महत्त्वपूर्ण जानकारीहरू भएको हुनाले गीत खासै धेरै हालेनौँ र एउटा गीत अन्तिम गीत बज्दैन रविले भनिरहेको छ, त्यही भएर अहिले आजको लागि चाहिँ राख्दैनौँ। कार्यक्रम प्रीति आजका नारीबाट प्राविधिक संयोजनको लागि रवि श्रेष्ठलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.